Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर विष्णु दाहालसँग र उहाँसँग हामी अहिलेको नेपाली राजनीतिको केन्द्रमा रहेर चर्चा गर्नेछौँ। नेकपा एमालेमा बवण्डर मचिएको छ। 50 वर्षदेखि राजनीति गरिराख्नुभएका भीम रावललाई साधारण सदस्य पनि नरहने गरी निष्कासन गरिसकेपछि तरङ्गित भएको छ राजनीति। अनि त्यसै गरी पार्टीका अरू नेताहरूलाई पनि कारवाही गरिएको छ 6 महिनाको लागि। त नेकपा एमाले जसले हाम्रो आन्तरिक लोकतन्त्र मजबुत छ भन्छ, जसले हामीले लोकतन्त्र ल्याइदियौँ त्यसकारण तिमीहरूले बोल्न पायौ भनेर गर्व पीडित गर्दछ, त्यही पार्टीमा जब नेताहरू खुलेर बोल्न थाले, नेतृत्वको आलोचना गर्न थाले, ती आलोचना गर्ने नेताहरूलाई कारवाही गरिएको छ। त यो कुन प्रकारको लोकतन्त्र हो? आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। त्यसै गरी तिनै नेकपा एमालेमा पूर्व राष्ट्रपति भइसकेकी विद्या भण्डारी जब पोखरा पुगिन्, उनलाई आग्रह गरियो कि तपाईँ अब प्रथम महिला प्रधानमन्त्री हुनुपर्छ नेपालको भनेर पार्टीका शुभेच्छुकहरूले आग्रह गरे। त वातावरण बेग्लै प्रकारको भइराखेको छ, किनभने तिनै विद्या भण्डारीलाई केपी ओलीले लक्षित गरेर अभिव्यक्ति दिएका थिए कि मान्छेलाई प्रोभोक गर्ने गरी नबोल्नु है भनेर पार्टीका नेता कार्यकर्ताहरूलाई उनले निर्देशन दिएका थिए। वातावरण बेग्लै बनिराखेको छ। यो घरेलु वातावरण यस्तो बनिराखेको बेलामा पूर्व राजा ज्ञानेन्द्र शाह भारतको भ्रमणमा छन्, त्यहाँ योगी आदित्यनाथलाई भेटेका छन्, करण सिंहलाई भेटेका छन्। त वातावरण के हुँदैछ, यहाँ के खिचडी पाक्दैछ, त्यो आजको हाम्रो मूल चासोको बहसको विश्लेषणको विषय रहनेछ। डाक्टर साहेबलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यो भीम रावल प्रकरण चाहिँ नेकपा एमालेमा जसरी सतहमा आयो, अब त उत्कर्षमै पुग्यो, साधारण सदस्यमा पनि नरहने गरी कारबाही गर्ने भनेर। तपाईँको बुझाइमा चाहिँ नेपालको नेताहरू या राज्य शक्ति, राज्य सत्ता हातमा लिएकाहरू यो पुसको ठन्डी जाडोमा नै यति कडा प्रहार किन गर्छन्?
प्रकाशजी, यसलाई चाहिँ के दृष्टिकोणबाट हेर्नुपर्छ जस्तो लाग्छ भने नि, भीम रावल पात्रभन्दा पनि त्यो प्रवृत्तिमाथि संस्थापनको निरङ्कुशता भनौँ होइन, अङ्कुश भनौँ अझ होइन, चाहे जुन रूपमा प्रकट भए पनि भएको छ, त्यो एउटा प्रश्न देखिन्छ। त्यो किन हो भने अहिलेको सरकार कङ्ग्रेस एमालेको करिब करिब 2/3 होइन, 5 महिनामा त्यसले गरेको कामहरूले पार्टी जति पार्टीको चाहिँ अझ विज्ञापन हुनुपर्ने उति चाहिँ विज्ञापनको अवसान छ नि, उति डिफेम हुँदै गएको छ भनौँ न होइन, फेम बढ्दै जानुपर्ने, पपुलर किनभने नि अहिलेसम्म हामीलाई राजनीतिको भाष्य के बुझाइयो भने नि, हामीसँग चाहिँ छ नि स्थिर सरकार भएन, मूल कुरो के स्थिर सरकार नभएर विकास नभएको, भ्रष्टाचार भएको होइन, हामीलाई त त्यसरी बुझाइयो नि त।
सरकारमा जाँदा माथि हुनु पर्ने झन्झन
भनेको स्थिरता र अरू राजनीतिका अवयवहरूलाई चाहिँ के भयो त भने कन्डिसन भन्यो कि प्रिकन्डिसन भन्यो, स्थिर भएपछि हुन्छ भनेर यो सरकार बन्यो होइन। हामीले हेरौँ न, अब जस्तो यो सरकार बन्दा 7वटा बुँदामा जुन भएका छन् नि सम्झौताहरू मानि हेर्नुहोस्, संविधान संशोधन भनेको छ होइन, स्थिरताकै बाटो।
सम्झौता होइन। जस्तै अहिले तपाईँले जुन भन्दै हुनुहुन्थ्यो होइन, जस्तै अहिले भन्दै हुनुहुन्थ्यो कि यो सरकारमा गइसकेपछि यो 5 महिनाको बिचमा एमालेको जसरी चाहिँ एउटा नेम फेम हुनुपर्थ्यो, उल्टा डिफेम भयो भनेर तपाईँले कुनलाई आधार मानेर चाहिँ यो विश्लेषण गर्नुभयो?
यसको तपाईँ एउटा त अहिले हामीले जे जे सुकै भने पनि सामाजिक सञ्जाल हो, सामाजिक सञ्जालभित्रका हेर्नुहोस्, युट्युब हेर्नुहोस्, फेसबुक हेर्नुहोस् होइन, प्रधानमन्त्रीहरू ट्रोल भएका विषयहरू हेर्नु न, भनेको पब्लिकले त्यो कुरा रुचाइरहेको छैन भने त्यसले एउटा इन्डिकेसन गर्छ एउटा होइन। दोस्रो कुरो उहाँहरू आफ्नै भाष्य उहाँहरूका लागि चाहिँ गलपासो भएको छ कि जस्तो कङ्ग्रेसले एमाले, एमाले कङ्ग्रेस जुन नङ्ग्याउने छन् प्रतिस्पर्धी भनेको थिए, सँगै आएपछि हाम्रो कमन एजेन्डा यो हो भनेर दिन सकेका छैनन्। जस्तो अहिले के भाष्य बनिरहेको छ भने एमाले र कङ्ग्रेसको बिचको सहमति होइन यो, ओली र देउवाको भनेको छ नि। भनेको पार्टी चाहिँ उनीहरूको कम्पनी जस्तो गरी चलाएका छन् होइन। त्यसमा यो एमालेको भए त कमन सबैको एमाले अपनत्व लिन्थ्यो नि त, एमाले अपनत्व लिन सक्ने परिस्थिति पनि छैन। यता शेरबहादुर देउवाले गएर कङ्ग्रेसले अपनत्व लिने परिस्थिति पनि छैन नि। यता आर्जु देउवाको जुन भुटानी प्रकरणमा उहाँहरूको जुन उहाँलाई चाहिँ आरोप भयो नि, आरोप लगाएपछि उहाँको पनि पार्टी डिफेममा शेरबहादुर देउवाले के गर्छ भने गगनलाई पार्टी सभापति बनाएर उनलाई पार्टीभित्र ल्याउने जुन होमवर्क गरे नि, त्यसले कङ्ग्रेस पनि डिफेमकै बाटोमा न छ, हेर्दै जानुहोस् न। यता पनि के भयो भने 10 भाइ भनेर भीमरावल सहितलाई बाहिर निकाले, अनि बिचमा विद्यालाई चाहिँ रोक्न खोजे नि उनले, तर पार्टी त केपी ओलीले एकल ढङ्गले चलाएका छन् नि, जसरी शेरबहादुरले चलाएका छन् नि त, तर देश र जनताले त्यसबाट सेवा सुविधा पाएको छैनन् नि। हेर्नुहोस् है,
एकल ढङ्गले चलाउँदा चलाउँदै पनि उनले भीमरावलाई र अरूलाई तुरुन्तै कारवाही गर्नुपर्ने आवश्यकता के थियो भने?
हो म यही कुरा तपाईँलाई भन्दैछु, वैदेशिक ऋण बढ्दो छ होइन, जनताहरू सरकारको विरुद्धमा छन्। हेर्नुहोस् है, सरकारको त अपनत्व हुनुपर्ने हो नि, जनताले सरकार मेरो हो हाम्रो हो भन्नुपर्ने होइन। यो केपी ओलीको सरकार भन्न थाले होइन, हेर्दै जानुहोस् न, देउबा र ओलीको सरकार भन्ने कङ्ग्रेस र एमाले पनि भन्न छोडिसके होइन। त्यो परिस्थितिले के निर्माण गर्यो भने माइनोरिटी पिपुलहरू शासन सत्ता चाहिँ मेजोरिटीमाथि लागू गरेको छ नि जुन हाम्रो शासन प्रणाली, त्यो प्रणाली नै यिनीहरूका कारणले जान सक्ने भयो भनेर पार्टीभित्र बाहिर र आम नागरिकहरूमा चाहिँ यसको छलफल भयो। यसका परिणामहरू चाहिँ के हुन् त भने अहिले यो भीमरावलहरू पनि त्यही कुरालाई चाहिँ नागरिक आवाज उठाएका हुन्, अनि त्यो उठाउने बित्तिकै के रह्यो त नि त्यसलाई कारवाहीमा लागे भन्ने चाहिँ मेरो बुझाइ।
मेरो होइन, कारवाही गर्दा नै जस्तो अहिले केपी ओलीका सबै कुराहरू त त्यहाँ लागू भएका छन्, उनले जे भने त्यही निर्णय लागू भएको छ, उनी आफै प्रधानमन्त्री छन्, पार्टीको अध्यक्ष छन्, उनले भनेका मानिसहरू नै उनले चाहेका तत्त ठाउँहरूमा चाहिँ नि छन्। त उनले ती 50 वर्षदेखि राजनीति गरिरहेका भीमरावलाई साधारण सदस्यबाट निकाल्नु पर्ने अथवा चाहिँ नि अरूलाई 6 महिनाको लागि निलम्बन गर्नुपर्ने, मतलब यो कारण के छ भने?
यसको पाटो चाहिँ अगाडि नै फरक मतलाई कारवाही गर्ने केपी ओलीको प्रविधि नै हो। त्यसमा शेरबहादुर देउवा चुप लाग्छन्, केपी ओलीले एक्सनमा रियाक्सन गरिहाल्छन्, प्रश्न छ त्यो। अब अर्को कुरा चाहिँ के छ भने तपाईँले भन्नुभएको पछिल्लो प्रकरण केसँग जोडिन्छ, मिनबहादुरको जग्गा प्रकरणमा जोडिन्छ कि। जस्तो मिनबहादुरको जग्गा प्रकरणले एमालेलाई जति डिफेम गर्यो नि, त्यसको रिस चाहिँ के हो त केपी ओलीले भीमरावल र त्यो विषयलाई उठाउनेछ नि, बिन्दा पाण्डे र चाहिँ उषा किरणमाथि चाहिँ उनको आफ्नो प्रहार भयो कि।
बिन्दा पाण्डे र
किन भयो भन्दा अब यसमा मैले तपाईँलाई अलिकति पार्टीहरूको एउटा मनोवृत्ति पार्टी सञ्चालक शासकहरूमा देखियो कि सबै पार्टीमा होइन।
तपाईँको बुझाइमा चाहिँ त्यो मिनबहादुर काण्डले एमालेलाई र ओलीलाई के क्षति भयो?
अब म यही भन्छु हेर्नुहोस् है, जस्तो पार्टीभित्र मिनबहादुर त एउटा पात्र भयो, जस्तो तपाईँ योभन्दा अगाडि सुन प्रकरण हेर्नुहोस्, त्यसले त माओवादीलाई पनि डिफेम गरायो नि त, गराएन, सहकारीले नयाँ आएको पार्टीलाई गरायो होइन, हेर्दै जानुहोस् न। अनि अहिले यो मिनबहादुरको जग्गा प्रकरणले के हो भने अरबौँ रुपियाँ पनि भ्रष्टाचार गरेको पैसा चाहिँ पार्टीलाई चन्दा दिएर के गर्न सकिने भने भ्रष्टाचारबाट जोगिन सकिने एउटा, यसको त झन् दूरगामी प्रभाव छ नि त। यो त झन् बेग्लै खालको काण्ड हो, किनभने अरू बेला टिकट दिने कुरा थियो कि चन्दा लिने कुरा थियो कि, यो त के हो भने पार्टीमै लगानी गर्ने कुरा भयो नि त, किन्ने भनौँ अझ त्यो चाहिँ दोस्रो स्टेपमा भयो, पहिले त लगानी गर्ने भयो, पहिले लगानी गर्ने भयो।
अथवा पार्टी नै किन्ने कुरा, लगानी गर्ने।
यसले त के लाग्यो भने पार्टीभित्र कालो धनहरूलाई चाहिँ कर छलीहरूलाई छ नि लगानीको बाटो खोलेपछि के रह्यो भने आम मानिसहरू चाहिँ यो प्रकरणको विपक्षमा भए।
तर एमाले झन् त खुसी भएन नि त फेरि।
हो, म त्यही भन्दैछु, जस्तो यो प्रकरणलाई चाहिँ के गर्यो भने मुखारित भएर कसले उठायो त भन्दा जसले उठाए त्यसले कारवाही बगे होइन। अब यहाँले भन्नुभएको कुरालाई म ठ्याक्क आएँ। अरू बाँकी चाहिँ नेपालमा हेर्नुहोस्, अहिले राजनीतिमा पार्टीभित्र होस्, नागरिक समाजमा होस्, पेसाकर्मीहरू होस्, इभन पत्रकारै होस्, आफ्नो स्वार्थभन्दा बाहेकमा चाहिँ ती बोल्दैनन्।
बोल्छन्? बोल्दैनन् नि। नागरिक र देशलाई अगाडि राखेर बोल्ने त थोरै छन् नि। त्यसकारण हामीले एजेन्डाका हिसाबले के हो भने नागरिक र देशको एजेन्डा बोक्ने भन्दा बाहेक अरू प्राय मृत छन् क्या। हेर्नुहोस् न,
भीमराव नागरिकका एजेन्डा उठाए, अलिकति राष्ट्रवादी कुरा गरे, त्यसकारण उनी आँखाको कसिङ्गर भए केपी ओलीको।
दुईटा हो। जस्तो अहिले जुन ढङ्गले केपी ओली र शेरबहादुर देउवा प्रचण्डले पार्टी हाँकिरहेका छन् नि, इभन रविकै पनि भनौँ न, त्योभन्दा फरक मत भनेको के हो भने त्यसमा कहीँ न कहीँ उसको राजनीतिक स्वार्थ पनि हुन्छ। भीमरावलको एमाले भित्र एउटा धारलाई आकर्षित गर्ने पोलिटिकल एजेन्डा पनि हुन्छ। त्यो एजेन्डालाई चाहिँ ब्रान्डिङ गर्नका लागि के हुन्छ, राष्ट्रवादी चिन्तन पनि हुन्छ। खालि भीमरावले आफ्नो एजेन्डा मात्र उठाए पब्लिकले ट्रस्ट गर्दैनन् नि। उनले के गर्छन् त आफ्नो एजेन्डाका साथ साथमा नेसनल इस्यु र पब्लिकका कुरा पनि उठाउँछन् नि त।
अब यसमा दुई ढङ्गले हेरौँ है। जस्तै चाहिँ भीमरावले त्यो एजेन्डा उठाए अथवा केपी ओलीसँग फरक मत राखे भनेको अघिल्लो अधिवेशनमा उनी केपी ओलीको विरुद्धमा प्रतिस्पर्धी उम्मेद्वार भएर खडा भए, त्यसको नतिजा उनी आज साधारण सदस्यबाट पनि निष्कासित भए। उनले के दण्ड पाए तपाईँ हामीले देख्यौँ। अब अर्को पार्ट हो हेरौँ है, उनलाई साधारण सदस्यबाट पनि निकाल्दाखेरि केपी ओलीलाई के लाभ हुन्छ, के हानि हुन्छ?
यस्तो अब केपी ओलीलाई लाभ के हुन्छ भने भीमरावल पार्टीमा रहिरहँदा एमालेको ब्रान्डिङमा ठाउँ ठाउँमा गएर कार्यक्रम गर्छन्, जबकि केपी ओलीसँग हेर, यही हामीले हेरौँ न, केपी ओली र विद्या भण्डारी एक ठाउँमा हुँदा सबले के भन्नु, केपी गुट भन्थे। यो त यहाँनिर छ नि त। अब अलिकति तपाईँसँग यो अगाडि कुरा गर्नैपर्छ। नेकपाभन्दा 54% लिएको छ नि एमाले, 27% विद्या, 12% माधव नेपाल र 15% ओलीको जुन हैसियत थियो नि होइन, अस्ति टिकट वितरणमा पनि करिब करिब त्योभन्दा बढी नै विद्याको पहुँच छ, पार्टीभित्र विद्या भण्डारीको पहुँच बढी भयो। त्यसमा 10 भाइ भनेको भीमरावलहरूले त्यो विषयलाई मुखरित गर्यो भने त त्यो दुईटा सेपरेसनमा देखिसक्यो नि त। ओली गुट र विद्या गुट सेपरेसनमा देखेपछि त्यसमा भीमरावलले बिचमा इन्टरभेन्सन गर्दा ओलीलाई चाहिँ त्यसको धक्का दिने मानिस र पात्र हुने भयो नि त। ओलीले जस्तो यो भीमरावललाई कारवाही गर्नु अगाडि दुईटा घटना हेर्नुपर्छ प्रकाश। एउटा के हो भने विद्या भण्डारीलाई उक्साउने कार्यकर्ताहरूलाई कारवाही गर्छु भनेर ओलीले पब्लिक भाषण नै गरेका छन्। भनेको उनलाई डर भीमरावलको होइन, उनलाई डर विद्याको हो, किन अङ्कगणित विद्यासँग छ नि त। अब उनले के चाहिँ गरे भने विद्या गुटले भीमरावल प्रयोग गर्न सक्छ भन्ने सूचनाका आधारमा चाहिँ यिनले भीमरावललाई प्रयोग गरे, कारवाही गरे। त्यसो हुनाले यसको अन्तर्य चाहिँ के हो भने भीमरावल कारवाही गरेर विद्या समूहलाई चाहिँ एउटा केपी ओलीसँग पाखुरा सुर्किने के भन्छौँ हामी त्यसलाई, प्रवृत्ति भनौँ न, प्रवृत्तिलाई चाहिँ उसले नियन्त्रण गर्न खोजे भन्ने चाहिँ रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
यो जुन हाम्रो उखान छ नि एउटा होइन, नाङ्लो ठटाएर तर्साउने, भीमरावलाई कारवाही गरेर भीमरावलाई कारवाही गरेका होइनन्, खासमा विद्या भण्डारीलाई उनले चेतावनी दिएका हुन्।
हात्ती तर्साउने
त्यसपछि
यो चाहिँ कस्तो हुन्छ नि, शासक जब कमजोर बन्छ नि त्यसले चाहिँ जसलाई नै एनिमी देख्छ कि शत्रु देख्छ कि।
अहिले केपी ओलीले सबैलाई दुश्मन देखिरहेका छन्।
जस्तो तपाईँ यही हेर्नुहोस् न, हिजो त्यही विद्या भण्डारी सबैभन्दा केपीलाई स्थापित गर्ने पात्रको रूपमा देखेको केपी ओली समूहले आज विद्या भण्डारीलाई सबैभन्दा ठुलो शत्रुको रूपमा देखेको छ नि त होइन। यही कुरा हेर्नुहोस् अर्को कङ्ग्रेसमा पनि देखिन्छ, त्यही गगन थापा शेरबहादुरका लागि घाँडो भएको गगन थापा अहिले सबभन्दा मित्र देखेको छ नि होइन। त्यही गगन थापाले हिजो एकदम महामन्त्री बनाउन योगदान गरेर शेखर कोइराला समूह अहिले सबभन्दा शत्रु देखाएको छ नि होइन। भनेको जब आफू शासक कमजोर बन्छ नि, कमजोर शासकले चाहिँ के देख्दो रहेछ भने आफूलाई आउने छ नि आफ्नो यात्राका अब्सटेकलहरूलाई चाहिँ सबभन्दा ठुलो एनिमी देख्दो रहेछ र ऊ प्रतिस्पर्धा भन्दा पनि त्यसलाई पहिले नै बाटो क्लियर गर्न चाहँदो रहेछ। त्यही प्रवृत्ति चाहिँ के देखिन्छ, एमालेमा पनि देखिन्छ, कङ्ग्रेसमा पनि देखिन्छ भन्ने चाहिँ मेरो बुझाइ।
मिसन 84 भन्ने एजेन्डा रवि लामिछानेको र रासोपाको मात्र होइन, यो नेकपा एमालेको पनि हो नि। केपी ओली पनि भनिरहेको मिसन 84 हेरौला, हामी पहिलो दल, सबैभन्दा धेरै मत, बहुमत, त्यसपछिको सरकार हाम्रो, यो पनि त उनको छ नि त होइन। तर त्यहाँ जानुभन्दा अगाडि उनी के गर्छन्, एउटा विवादास्पद व्यापारी मिनबहादुर गुरुङसँग ठुलो मात्रामा चाहिँ नि एउटा सम्पत्ति नै दान लिन्छन् भनौँ न, पार्टी कार्यालय निर्माण गर्नको लागि। भन्नेहरू के भन्छन् भने मिनबहादुर गुरुङसँग त्यो सम्पत्ति दान लिँदाखेरि नेकपा एमालेलाई निकै ठुलो क्षति भयो र भोलि भोटमै परिणत हुँदाखेरि पनि लाखौँमा हानि हुन्छ भनेर। अहिले भीम रावलहरूलाई कारबाही गर्दाखेरि भीम रावल, बिन्दा पाण्डे, अर्को उषा किरण होइन, त यी तीनजनालाई कारबाही गर्दाखेरि पनि ठुलो क्षति हुन्छ नेकपा एमालेलाई भनेर। त्यति चतुर केपी ओलीलाई यति कुराको हेक्का छैन र उनी चाहिँ नि धडाधड घाटामाथि घाटा, घाटामाथि घाटा हुने काम गरिरहन्छन्।
यसको दुईटा पाटो हेर्नुपर्छ होला प्रकाशजी। एउटा केपी ओलीलाई थाहा छ कि आफूले घटाएको घटनाहरू छन् नि, काण्डहरू छन् नि, जस्तो तपाईँ गिरिबन्धु यति ओम्नेदेखि ओलीलाई थाहा छैन र त्यसमा पनि अख्तियार प्रमुख प्रेम राई आफैले ल्याएछन्। अहिले तपाईँले भर्खर देख्नुभएको वाइट बडी काण्डमा त सबैको छताछुल्लो भइसक्यो नि होइन, अमेरिकी अदालतको फैसला आइसक्यो, त्यसमा को को छन् भनेर दीपक शर्माले भन्लान् होइन, त्यहाँ क्षतिपूर्ति तिर्नुपर्ने परिस्थितिले भनेको एउटा मात्र काण्ड छैन, यहाँ धेरै काण्ड छन् जो नेताहरूसँग माथिल्लो तब्कासँग जोडिएका कारण पनि उनीहरू नमरुन्जेल पार्टीमा बस्न चाहन्छन् भन्ने भाष्य अब स्थापित भयो, निर्माण होइन स्थापित भयो। एउटा यसले पार्ने क्षति कति हुन्छ, मिनबहादुरले दिए जग्गाभन्दा कम छैन, यसको पनि क्षति हेरौँ। त्यो काण्डहरू खुल्दै जाँदा उहाँहरू डिफेम हुँदै जाने हो, एउटा यो है। दोस्रो फेरि कस्तो, अब तपाईँले भन्नुभएको सुदूरपश्चिममा भीमरावलाई टिकट नदिँदा एमाले सुदूरपश्चिमबाट कतिवटा वर्चस्व गुमाए पनि हेरौँ न, छ नि त होइन,
हो,
त्यो पनि त छ नि। भनेको त्यो तथ्यले भीमरावलाई कारवाही गर्दा त केपी ओलीलाई अथवा एमालेलाई फाइदा त हुँदैन, त्यो देखिसक्यो नि त, यहाँ झन् घाटा हुन्छ देखियो।
झन् घाटा हुन्छ, लाखौँ भोट घट्ने भयो।
अर्को फेरि मलाई लाग्छ अहिले पछिल्लो समय केपी शर्मा ओली जुन काण्डहरूले घेरेको र अहिले पछिल्लो जियोपोलिटिकल गेम सबैका कारणले पनि ओली कहाँ पुग्यो भन्दा अब म अर्कोचोटि चुनाव लड्न सक्दिनँ, जति छ आफ्नो मेरो विरुद्धमा लाग्नेलाई चाहिँ निमिटिया नै पार्छु भन्नेमा छन्। उनलाई एमालेको मत घटाउने भनेर 84 मिसन 84 चाहिँ कुन बेला थियो भने जुन बेलामा विद्या पार्टीमा आउने वातावरण बनाएकै थिएनन् नि, त्यो बेलाको मिसन चाहिँ अहिले आज आइपुग्दा छ नि। विद्या भण्डारी सक्रिय राजनीतिमा आउने परिस्थिति केपीले देख्दा उनले यो मिसन 84 मिसन 84 भन्छन् जस्तो लाग्दैन। मिसन 82 नै उनका लागि चाहिँ घाँडो भइसक्यो भन्ने चाहिँ मेरो बुझाइ हो। तसर्थ यसको प्रभाव भनेको यो दुईटा गुटहरू जुत्दै जानु चाहिँ छ नि, यो लड्दै जानु प्रतिस्पर्धाका लागि राम्राका लागि भए चाहिँ त्यसले पार्टीलाई बेनिफिट गर्छ, देश र जनतालाई पनि गर्छ होइन। यो चाहिँ के छ भने पार्टीभित्र लडेर बिना एजेन्डा होइन, बिना एजेन्डा शक्तिका लागि सङ्घर्ष र सत्ताका लागि जुन सङ्घर्ष छ त्यसले चाहिँ के गर्छ भने न पार्टीलाई फाइदा हुन्छ, न गुटलाई हुन्छ, न उहाँहरू स्वयंलाई हुन्छ र न देशलाई हुन्छ। यो सबैलाई घाटाकै हो। र अहिले 35 वर्षले दिएको जुन परिस्थितिले उहाँहरूलाई नाफाभन्दा घाटै हुने बाटो छ, जे गरे पनि उहाँलाई घाटा हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
त्यसो भए मिसन 84 उहाँको एजेन्डा होइन। त्यसो भएदेखि
मिसन 84 चाहिँ के हो भने जस्तो केपी शर्मा ओलीले आफ्नो पार्टीलाई चाहिँ निरपेक्ष हेरेर अरूलाई चाहिँ जस्तो वैकल्पिक शक्ति चाहिँ अरू पार्टीका कर्मका कारणले आएको सापेक्षतामा हेरेका कारणले उहाँको मिसन 84 हो होइन।
84 भने चाहिँ हाम्रोमा एउटा जुन छ नि, एउटा मानिस जब एउटा उमेर हद हुँदै भनौँ 84मा पुग्छ, 84 पूजा गर्ने चलन छ नि होइन। त्यो 84 पूजा गर्ने भने एक किसिमको रिटायरमेन्टको अब चाहिँ नि होइन त्यो देवी देवतालाई चाहिँ नि ल है अब भनेर चाहिँ बुझबुझा रथ गरेको अर्थमा बुझिन्छ नि होइन। मिसन 84 भने नि यी नेताहरूको, यी पार्टीहरूको चाहिँ यो बुझबुझा रथको चाहिँ नि अवधि हो यो।
हिन्दू यो तपाईँले डिक्सन र फिलोसफी हेर्नु भने चाहिँ 0 देखि 25 अध्ययनको हो, अनि गृहस्थम चाहिँ 25 देखि 50 हो, त्यसपछि 50बाट चाहिँ फेरि जङ्गल छ नि, जङ्गल आश्रम हो कि फेरि, अनि 75 पछि चाहिँ रिटायरमेन्ट हो कि। उहाँहरू यो हिन्दू फिलोसफीको हिन्दू डक्ट्रिनभित्र हेर्दा पनि नि उहाँहरू रिटायरमेन्टमै हो अहिले पनि होइन। तर उहाँहरूले छोड्न चाहिँ किन नछोड्या हो भन्दा शक्तिमा नभएपछि मलाई कारवाही गर्छ, किनभने उहाँहरू त त्यो 50देखि नै जुन गर्नुभयो नि त्यो कर्मले त्यो सबै राम्रो भएको भए त उहाँहरू गोल्डन ह्यान्डसेकमा गइसक्नुहुन्थ्यो। यो त सबै बर्बादिलो छ नि त। आज वाइट बडीको आयो, अख्तियारको प्रमुख अर्को भएर समातिसक्थ्यो होइन, आफ्नै छ र पो होइन। यो अनि सबै संवैधानिक निकायमा हेर्नुहोस्, निर्वाचन आयोगमा, महिला आयोग, सबै आयोग त आफ्नै छ नि त। त्यो हुनाले उहाँहरूका कार्यकर्ता भएका र अदालत पनि आफ्नै भएको हुनाले मात्र उहाँहरू जोगिनु भएको हो। अन्यथा उहाँले गोल्डन ह्यान्डसेक नगरिकन त त्यो निकायले नै समात्थ्यो नि त आफूले बनाएको संविधानले होइन।
भनेको उहाँहरूलाई चाहिँ अहिले यो कुन बेला उम्केर भाग्ने भन्नेमा चाहिँ पुगिसक्नु भएको छ होइन, तर यसलाई स्वीकार्न चाहिँ उहाँहरू तयार हुन्न। तसर्थ बलजफती मिसन 84 मिसन 84 भनेर उहाँहरू चाहिँ अगाडि लाग्नु भएको छ भन्ने मेरो चाहिँ यो बुझाइ।
भनेको उहाँहरू सत्तामा यसकारण हुनुहुन्छ कि त्यहाँबाट त्यो भर्याङबाट ओर्लेको भोलिपल्टै मलाई च्याप्पै समातेर थुन्छन् भनेर डरले रक्षात्मक स्थितिमा भएरै सत्ता कब्जा गरिराख्नु भएको छ उहाँहरू।
ठ्याक मेरो त बुझाइ नै त्यो। किनभने नभएदेखि हेर्नुहोस्, तपाईँ हेर्नु न, कुनै पनि देशको कुनै पनि पार्टीको लिडरले एउटा क्लाइमेक्समा पुऱ्याएपछि पार्टी अर्कोलाई ह्यान्डओभर गर्छ कि होइन। जस्तो शेरबहादुर देउवाले 26 सिटमा भएको काङ्ग्रेसलाई 90 सिटमा पुर्याउनु भयो नि, त ह्यान्डओभर गर्नुभयो नि होइन। नेचुरल प्रिन्सिपल त हो नि, किन उहाँ नै अशक्त भइसक्नुभयो, उहाँको शरीर थाम्ने दुईजना मान्छे चाहिन्छ होइन। भने उहाँले त 84 त अब रविहरूको जस्तो पार्टीको युवाहरूलाई त थाम्न त सक्नुहुन्न होइन, न शारीरिक रूपले सक्नुहुन्छ न मानसिक रूपले सक्नुहुन्छ होइन र। भने त्यो त उहाँले गोल्डन ह्यान्डसेक गर्नुपर्ने, किन गर्नुहुन्न? उहाँहरूले गर्नुभएको कुकर्महरू छ नि जति, त्यसबाट जोगिनका लागि पनि उहाँहरू सत्तामा शक्तिमा रहनुपर्छ र शक्तिमा हुँदै मर्नुपर्छ, अन्यथा के हुन्छ उहाँहरूमाथि कारवाही हुनसक्छ भन्ने उहाँहरूलाई डर छ। त्यो कारणले पनि उहाँहरूले, किनभने यो हाम्रो आन्तरिक मात्र बाह्य पनि हेर्नुहोस्, उहाँहरूले बाह्य शक्ति राष्ट्रहरूलाई भारतलाई एउटा कमिटमेन्ट गर्नुभएको छ, सहयोग लिनुभएको छ, सत्तामा जानुभएको छ पटक पटक, युरोपियन युनियनलाई छ, अमेरिकनहरूलाई छ, चिनियाहरूलाई छ नि त, सबैलाई कमिटमेन्ट गर्नुभएको छ, सबैको शर्त मानेर सत्तामा पनि जानुभएको छ, गर्नु त केही नै गर्नुभएको छैन नि। भनेपछि ती प्रकरणहरूले पनि उहाँहरूलाई चाहिँ अब त्यसको इफेक्ट उनीहरूको देशमा देखिन थाल्यो नि त। जस्तो भारतलाई नेपाल असुरक्षित हुँदा त बङ्गलादेशैका कारणले त्यति इफेक्ट परिसक्यो भने नेपाल त टप माथिल्लो स्टेयर माथिल्लो तलामा छ नि त होइन। भनेको यहाँबाट त रिसोर्स त डाउनफल हुन्छ, रिसोर्स रोक्ने ठाउँ त यी धेरै प्रकरणहरूका कारण पनि उहाँहरू सत्तामा टिकिरहन चाहनुहुन्छ भन्ने चाहिँ मेरो ठाउँमा हो।
अब यो चाहिँ हामीले भीम रावलसँग जोडिएर कुराकानी गऱ्यौँ होइन, यसमा म अझ कन्टिन्यू गर्छु तर अर्को एउटा प्रसङ्गपछि। यसमा तपाईँले अर्को एउटा प्रसङ्ग जोडिराख्नु भएको छ विद्या भण्डारीको। विद्या भण्डारी हालै हामीले देख्यौँ कि उहाँ पोखरा पुग्नु भएको छ, त्यहाँको कार्यकर्ताहरूसँग भेटघाट गर्नुभएको छ, कार्यकर्ताहरूले उहाँलाई शुभेच्छा दिनुभएको छ, तपाईँ आउनुहोस् राजनीतिमा, फर्कनुहोस् राजनीतिमा भनेर। तर अस्तिसम्म उहाँ चाहिँ नि करिब 8 वर्ष यो देशको राष्ट्रपति भएर रिटायर्ड भएको मान्छे। केपी ओलीलाई यो मान्छे पुनः राजनीतिमा आयो भने मेरो राजनीति सिद्धिन्छ अथवा मेरो चाहिँ नि यहाँको जुन हैसियत हो त्यो गुम्छ भन्ने भएछ भन्ने कुरा, उहाँ त राजनीतिमा आउने खुट्किलो नै प्रष्ट छैन नि होइन, त कसरी उहाँलाई डर पैदा हुन्छ?
यस्तो हुन्छ प्रकाश, जस्तो हिजो केपी ओली र विद्या गुट होइन एमाले भित्र एउटै ठाउँमा थिए नि, त्यो बेलामा सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो हो कि विद्याको स्ट्रेङ्थ त केपीले बाहेक अरूले देख्दैनन् नि। सो म त मलाई एउटा दृष्टान्त हेर्नुहोस् है, विद्या भण्डारीको एमालेको राजनीतिक यात्रा चाहिँ कहाँबाट भएको हो भने नि, जब उनी महिला सङ्घलाई लिएर महिला सङ्घको नेतृत्व गरेर उनी पार्टीमा जाँदा 40% महिलाहरूलाई छ नि हक स्थापना गरेर त्यो सिट लिएर गयो नि। यति कुरा चाहिँ अरूले बिर्सियो भने पनि केपी ओलीले बिर्सेका छैनन् कि एउटा। त्यसपछि त्यो गुटलाई उनले के गरिन् त हेर्नुहोस् है, आफू पार्टीमा सक्रिय राजनीतिमा हुँदा पनि राष्ट्रपति हुँदा पनि त्यो गुटलाई चाहिँ उनले राम्रोसँग व्यवस्थापन गरे होइन, देखियो नि त। तर त्यो गुट व्यवस्थापन गर्न स्रोत पनि के छ, मदन भण्डारी फाउन्डेसन भन्ने छ, त्यहाँबाट स्रोत पनि व्यवस्थापन भयो होइन र, भयो नि त। देश विदेश सबैतिर उनको सम्बन्ध राम्रो। तपाईँ दुईवटा दृष्टान्त चाहिँ भुल्नुहुन्न। विद्या भण्डारी राष्ट्रपति भएकै बेलामा हो नि सी जिनपिङ नेपाल आएर त्यो त धेरै सम्झौता गरे होइन, त्यो पनि त भुल्नु हुँदैन। त्यस कारण
तर विद्या भण्डारी पुनः सक्रिय राजनीतिमा फर्किने बाटो नै प्रष्ट छैन क्या।
अब म तपाईँलाई अर्को
जस्तो संवैधानिक अडचनका कुराहरू, केही नैतिक अडचनका कुराहरू, केही हाम्रा सामाजिक बनोटका कुराहरू, केही मान्यताहरू छन् क्या।
म हो जस्तो म तपाईँलाई यही कुरा भन्छु
त केपी ओलीलाई कसरी फियर छ कि विद्या भण्डारी आइन् भने मेरो राजनीतिक हैसियत गुम्छ अथवा म राजनीतिमा कर्न पर्छु कि, यो पोइन्टमा कसरी उनी पुग्न सक्छन् भने?
हो, मैले अहिले तपाईँलाई भने एउटा त अङ्कगणित भयो होइन, जस्तो पार्टीभित्रको अङ्कगणित एउटा दिएको होइन। अर्को कुरा चाहिँ सबैभन्दा जस्तो नेकपा बन्यो नि, नेकपा बनेपछिबाट रामबहादुर थापा बादलहरू जुन एमालेमा बसे नि, त्यसपछि एउटा ठुलो केपी ओलीको गुट त्यहाँबाट चाहिँ विद्या भण्डारीको गुटमा चाहिँ सिफ्ट भएको छ। यति कुरा पनि हामीले बुझौँ। दुईवटा कुरा, यो एउटा सबैको समग्र अङ्कगणितका कारण ओली तर्सेका छन् एउटा होइन, त्यो गुटले उसको सुरक्षा त खोज्छ नि त, केपी ओलीले एउटा गुट चलाएर त्यो गुटले केपी ओलीकोबाट सुरक्षा खोज्छ भने विद्या भण्डारीले चलाएको गुटले त सुरक्षित अवतरण त खोज्ला नि त। जबकि अहिले मैले भने नेकपा भन्दा 27% चाहिँ विद्या भण्डारी, 54 मध्ये आधी 50% चाहिँ विद्या भण्डारी समूहले ल्याएको थियो। अस्तिको टिकट वितरण हेर्दा त हाराहारी 62-63% विद्या भण्डारीको एकल छ, भला चुनाव हार्यो होइन, तर पार्टीको त केन्द्रदेखि वडा तहसम्म त विद्या भण्डारीको वर्चस्व छ नि त। अनि त्यसको सुरक्षा चाहिँ कसले गर्छ त? गुट सञ्चालन त त्यसको सुरक्षा, त्यसलाई चाहिँ सेल्टर होइन, त्यसको व्यवस्थापनको कुरालाई हेरेर गर्ने होला नि। तथापि तपाईँले भन्नुभएको पूर्व राष्ट्रपतिलाई आउँदा संवैधानिक अडचनदेखि सबै छ। अब के हो भने मलाई लाग्छ यो भीमरावल प्रकरणले के होला त्यो घटना, तर एउटा घटना बिचमा विकास हुन्छ, त्यसले के हुन्छ भने केपी ओलीको नेतृत्वमाथि मलाई लाग्छ पोलिट ब्युरोको तहमै गएर छ नि प्रश्न उठ्छ। अब किनभने होइन,
यदि सरकारले केपी ओलीले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले राष्ट्रपति उपराष्ट्रपति भइसकेका मान्छे पुनः सक्रिय राजनीतिमा आउन मिल्दैन है भनेर अहिले अध्यादेश ल्याइदियो भने चाहिँ
अब त्यो मलाई लाग्छ सम्भावना त त्यो पनि छ होइन, अध्यादेश कानुन बनाउने त त्यो छ, तर पनि मलाई चाहिँ के लाग्दैन भने यो खालि केपी ओलीले मात्र ल्याएर परिस्थिति त्यो सहज हुने परिस्थिति पनि देखिन्न। यो अध्यादेशलाई त फेरि संसदमा लगेर पास पनि गर्नु पर्यो नि त।
यसमा त नेपाली कङ्ग्रेसले पनि त इन्जोय गर्छ नि।
ल यसले इन्जोय गरे पनि त तपाईँ हेर्नुहोस् न, भोलि त संसदमा लगेर पास गर्नुपर्ने हुन्छ नि त। त्यहाँ पनि शेखर समूहले अब्सटेकल गर्छ, विद्या समूह पनि त त्यहाँ पार्टीभित्र त छ नि त, सरकारमै छ, छैन र? अहिले तपाईँले हेर्नु विष्णु पौडेलका कुरा छन्, विद्या भट्टराईका कुरा छैनन् है, यी कुराहरू
तर ती सबैलाई त केपी ओलीले कारबाहीको डन्डा त तेर्साइसके नि त, तिमीहरू हद पार गर्यो भने म यो गर्न सक्छु भनेर त उनले भीम रावललाई, बिन्दा पाण्डेलाई, उषा किरण तिमसिनालाई कारबाही गरेर त देखाइसके त।
हो। तपाईँले भनेको कुरा चाहिँ उनले ओलीले कोसिस त गर्दैनन् भन्ने होइन, गर्छन्, तर अर्को पक्ष पनि ओलीले कोसिस गरेको चुप लाएर सर त बस्दैन नि त।
यसको मतलब भिडन्त हुन्छ त्यहाँ।
हो, त्यसको रियाक्सन त आउँछ आउँछ, जस्तो भीमरावलकै रियाक्सन आउँछ भनेको। अब तपाईँ के बुझ्नुहोस् भने केही समय भीमरावलको रियाक्सन कुर्छ विद्या समूहले, त्यसपछि अर्को तयारी के गर्छ भने पोलिट ब्युरो तहमै केपी शर्मा ओलीको मिनबहादुर प्रकरणदेखि लिएर जोडेर पार्टी डिफेम भएको कुरालाई चाहिँ दर्ज गर्छ के त्यो विषयहरू, त्यो एजेन्डाहरू चाहिँ केन्द्रीय समितिमा छलफलका लागि चाहिँ लिएर जान्छ।
कसरी
र अब यो विषयलाई इन्ट्री गराउँछ नि त उसले, होइन, विषयलाई त प्रवेश गराउँछ भने त्यहाँ ठुलो बहस हुने बित्तिकै के हुन्छ भने अर्ली अधिवेशन कल गर्ने पनि त उसको विधानमा छ नि त, छैन
कसरी ए भनेको पार्टीमा त्यहाँ इन्डोर्स गराएर तिमीले मिनबहादुरसँग जग्गा लिएर भीम रावलहरूलाई निकालेर पार्टीको डिफेम भयो, भोट घट्यो भनेर भन्छ उसले।
हो। जस्तो अर्को पनि छ, जस्तो यो मात्र छैन, जस्तो अहिले सहकारी प्रकरणमा आरोप लागेको रविलाई कहाँ लगेर जोडिया छ त भन्दा अब पछिल्लो समय चाहिँ सम्पत्ति शुद्धिकरणमा जोडिया छ नि त।
सम्पत्ति शुद्धिकरण।
सम्पत्ति शुद्धिकरणमा चाहिँ उहाँहरू चाहिँ पर्नुहुन्न त, सबैभन्दा सजिलो त यही कानुन छ। सम्पत्ति शुद्धिकरणमा यो अब सरकार फेरिने बित्तिकै के हुन्छ भने विद्या समूहले अर्को शेखर समूहसँग अलायन्स गर्ने बित्तिकै के हुन्छ भने सम्पत्ति शुद्धिकरणमा दुइटैलाई त हाल्छ, हाल्ने बित्तिकै तपाईँलाई डन्डा चलाउने माथि पनि डन्डा त चल्छ नि त, भनेको त्यो अप्सन छ।
ए आज सम्पत्ति शुद्धिकरणको शिकार रवि भएका छन् भने भोलि ओली या देउवा या प्रचण्ड जो पनि हुन्छ।
त्यो तुलोमा त अनि के रविलाई मात्र जोख्ने हो र? सम्पत्ति शुद्धिकरण के सबै यो सबै कुरा रवि मात्रले गर्ने होइन होला नि त, अरूलाई पनि त लाग्ला, किन अरूको पनि त जीवनशैली कहाँ कम छ र? आज 51 सालमा हामीले देखेको शेरबहादुर देउवा र केपी शर्मा ओली आज कुन तहमा छन् त देखाएको छैन, त्यो त सबै आम मानिसले देखाएको छ, आम जनताले देखाएको छ। त्यो विषयमा त विद्या भण्डारीलाई चाहिँ थाहा छैन होला त्यो समूहलाई, उसको अब्सटेकल त्यो भनेपछि सम्पत्ति शुद्धिकरणभित्रबाट पनि त त्यो कारबाहीका प्रक्रिया त सुरु त होला नि, सरकार फेरिने बित्तिकै होइन र? हो, यी कुराहरू चाहिँ सबैसँग के हुन्छ भने निरपेक्ष ढङ्गले जाँदैन प्रकाशजी, यो सापेक्ष ढङ्गले जान्छ।
त्यसमै अलि समय चाहिँ विद्या भण्डारी समूहले भीम रावलको प्रतिक्रिया के हुन्छ छ भनेर कुर्नेछ।
हो,
भीम रावलको प्रारम्भिक प्रतिक्रिया चाहिँ यो निरङ्कुशतापूर्ण व्यवहार हो आदि इत्यादि भन्ने छ। उनी स्वयं मिडियामा पनि बोलिराखेका छन्, अलि अस्ति पनि भन्दै थिए कि म एउटा तयारीमा छु भनेर। तपाईँले भीम रावल कुन तहमा अगाडि बढ्छन् भन्ने अपेक्षा राखिराख्नु भएको छ, या तपाईँको भीम रावललाई के सुझाव छ?
यस्तो हुन्छ भीमरावल, यस्तो त भीमरावल मात्रै चाहिँ बढ्दैनन्, भीमरावलको ब्यानरमा त विद्या भण्डारी समूहले अब जस्तो त्यो भित्रको कोल्ड वार त छ नि त, अन्डर कार्पेट छ नि त त्यो द्वन्द्व त अब आयो होइन।
अब त बाहिर आयो,
अब आउँदा त पहिलो रियाक्सन त भीमरावल मार्फत जान्छ नि त।
त्यो भीम रावल जस्तो भीम रावलको 50 वर्षे करियरलाई साधारण सदस्यता पनि नरहने गरिकन चाहिँ कारवाही गर्नुपर्ने कारण त भोलि पोलिट ब्युरोभित्र त इन्ट्री हुन्छ नि त। हो, त्यो विषय चाहिँ अरूले कति कसरी उठाउँछन् भन्ने चाहिँ अहिले हेर्छन्, त्यसको तयारी गर्छन्।
अब यसमा भीम रावलको प्रतिक्रिया भने चाहिँ अब केपी ओलीले मलाई बर्बरतापूर्ण व्यवहार गरे, निरङ्कुशतापूर्ण व्यवहार गरे आदि इत्यादि भनेर एउटा शाब्दिक जालहरू फाल्ने अथवा आरोपको प्रति आरोप अथवा चाहिँ नि मात्रै हुने तपाईँ देख्नुहुन्छ कि उनी एक्सनमै उत्रेर मैले अर्को पार्टी गठन गरेँ अथवा म अर्को पार्टीमा गएँ भन्ने तहसम्मको पुग्ने?
हो, यस्तो छ। हो, यसमा दुईवटा पार्टहरूमा जस्तो भीम रावलले यो भोइस रेज गर्छन्, त्यो भोइसलाई भीम रावलको भोइसलाई पार्टीभित्र कति रिफ्लेक्ट त विद्या भण्डारी समूहले गर्छन् होला नि, केपी ओली इतर समूहले भनौँ है, फेरि विद्या मात्र नभनौँ, अरू पनि छन् नि।
तपाईँलाई यस्तो लाग्छ कि एमालेको एउटा समूहले भीम रावललाई समर्थन जनाउँदै we are with Bhim Rawal भन्दै आउँछन् भन्ने तपाईँलाई लाग्छ?
यो हो, मलाई लाग्छ त्यो त निश्चित रूपमा हुन्छ। त्यो किन हुनु छ भने विद्या र ओली समूहको फ्र्याक्सनको सबैभन्दा इन्ट्रान्स बिन्दु नै यही हुँदैछ कि, पहिलो कुरो। दोस्रो कुरो, भीम रावलप्रति भीम रावलको रियाक्सन भन्दा पनि भीम रावल एजेन्डामा विद्याहरूको रियाक्सनले चाहिँ केपी ओलीले थप्दा नभए नेपालीमा उखान छ नि, बुढी मरी भन्दा नि काल पल्किया पिरो नि।
काल यहाँनिर भीम रावललाई साधारण सदस्यबाट निकालियो भने मतलब एउटा भीम रावललाई होइन भन्ने तपाईँ भन्न खोज्दै हुनुहुन्छ। यहाँनिर चाहिँ भीम रावलसँग एउटा समूह छ समर्थन गर्ने, त्यो पनि निक्लिन्छ भन्ने तपाईँलाई लाग्छ?
त्यो निस्किनु भन्दा नि यस्तो प्रकाशजी, यसलाई चाहिँ भीम रावललाई कारवाही गरिसकेपछि ऊ एमाले छोडेर त उहाँ त बाहिर त जानुहुन्न।
होइन, उहाँ त कारबाही नै भइसक्नुभयो।
तर भीम रावल यस्तो पात्र हुन्छन् कि भीम रावलका कारणले एमाले भित्र ठुलो फ्र्याक्सनको चाहिँ बेस तयार हुन्छ चाहिँ भन्न सकिन्छ।
होइन, अब त भीम रावल एमाले नै रहेनन्, साधारण सदस्य पनि भएनन्।
त्यो त कसको भन्दा केपी शर्मा ओलीको इम्पायरलिजमभित्र हो नि, इम्पायरभित्र हो नि। जस्तो अब बाँकी छ नि, अब बाँकी विद्या समूहले ओलीको घाँटीमा घन्टी झुन्डाउने भन्ने छ नि, त्यसमा कति काम गर्छन् रिजल्ट दिन्छ नि त। यसलाई केही समय हेर्नुपर्छ होइन। तर मलाई लाग्छ यो अवसरलाई विद्या समूहले भरपुर प्रयोग गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
तिमी एक्लो छैनौ भन्छन् नि, होइन? भीम रावल एक्ला छैनन् भन्ने लाग्छ तपाईँलाई?
यसो छ, भीम रावल एक्ला छन् छैनन्, उनीसँग कति छ, उसको स्ट्रेङ्थ आफ्नो ठाउँमा छ कि, तर भीम रावल एजेन्डाभित्र एमालेमा छ नि एउटा तुफान चाहिँ आउँछ भन्ने लाग्छ।
यो एउटा तुफान आउँछ भन्ने तपाईँलाई लागिरहेको छ। त्यसको प्रतिक्रिया फेरि केपी ओलीको के हुन्छ त्यो हेर्न बाँकी छ।
बाँकी
यसको सिधा असर भनेको मतलब सोझो कुरा चाहिँ यसको नेकपा एमाले चाहिँ नि अब त्यो हाँडी जस्तो गरी चर्क्यो।
यो मिनबहादुर प्रकरणले नेकपा एमालेभित्र एउटा जुन डिसिप्लिनेरी छ नि, जो बस्नेहरू नै त्यहाँभित्र चाहिँ भड्किएको परिस्थिति देख्दा चाहिँ नि यो इस्यु फेरि यस्तो छ कि कस्तो इस्यु छ भने अदालतसम्म नि केपी शर्मा ओलीले सेटिङ गर्यो भन्ने एमालेभित्रै त्यसको चाहिँ बुझाइ छ कि। अब प्यारलली के आइरहेछ भनेर चाहिँ वाइट बडी प्रकरण आइरहेछ होइन। अब केपी शर्मा ओलीलाई त यति डिफेन्स गर्नुपर्छ कि भीम रावल एजेन्डा डिफेन्स गर्ने कि हो, अब वाइट बडी डिफेन्स गर्ने कि, गिरिबन्धुले त उनीलाई गिरिबन्धुको चियाको कुरा गरेर रिसाउनु भइसक्यो होइन। हेर्दै जानु न, अब दुर्गा प्रसाई भनेको हेर्दै जानुहोस्।
फेरि दुर्गा प्रसाई छ,
अब सहकारी प्रकरणमा जुन पछिल्लो सरकारले गरेको रविलाई जुन टुरिस्ट छ नि त्यो व्यवहार होइन, अर्को फेरि उसको तत्काल फेरि के छ प्रतिनिधि सभाले चाहिँ तुरुन्तै कारवाही सिफारिस भएर यो प्रकरणहरू हेर्दै जानुहोस् न होइन। त्यसले चाहिँ के देखिन्छ भने उहाँहरू भीम रावलसँग मात्र होइन, उहाँहरूले देखेको शत्रु भन्ने जो जो पात्र छन् नि उहाँहरू आफै निन्द्रामा तर्सिरहनु भएको छ भन्ने कुरा चाहिँ देखाउँछ। उहाँहरूको जो त्यो डर छ नि, जस्तो हेर्नुहोस् है रविसँग कति डराएको, त्यो तारिकमा निस्क्यो भने त्यसले के भन्छ भनेर सब डराएर चाहिँ त्यसलाई सांसद पत्रै चटपरा चुनाव भत्न पत्ता गरिहाल्नुपर्छ भन्ने छन् होइन। त्यो हुन पनि सक्छ कि निर्वाचन आयोग त उहाँहरूले नियुक्ति गरे हो, अहिले हामीले भनेको प्रकरणको मान्छे हुनु नि होइन। भनेको यो सबै कुरा तपाईँले हेर्दै जानुहोस् है प्रकाशजी, चाहिँ उहाँहरूको डरको लेभल भीम रावलसँग डराए होइन एउटा, अर्को फेरि रविसँग डराए, अर्को वाइट बडीसँग डरायो, अब फेरि गिरिबन्धुसँग डरायो, अब कतिसँग डराउँदै यो चाहिँ के भने एउटा आफूले गरेको कुकर्मले डराउँदा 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 भाग्दा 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 उहाँहरू आफै त्यो विजय मल्लको अन्तिम भोज जस्तो कि
निन्द्रामा पनि झसङ्ग हुने होइन।
झसङ्ग हुने ठाउँमा पुग्नु भएको छ किन यो उहाँहरूको आफ्नो कर्मले हो नि।
यो उहाँहरूको कर्मले बडा इन्ट्रेस्टिङ कुरा गरिराख्नु भएको छ तपाईँले। यो चाहिँ हाम्रो सत्ता राजनीति र सत्ता राजनीति धानिराखेको राजनीतिक दलभित्रको गज्याङ मज्याङको हामीले चर्चा गऱ्यौँ।
मैले फेरि अर्को एउटा परिदृश्य पनि के देखेँ भने अस्ति पूर्व राजा यतै कता थिए, उनी सट्ट दक्षिणतिर लागे, त्यहाँ गएर चाहिँ नि उनले योगी आदित्यनाथसँग भेटे, करण सिंहसँग, मतलब फेरि यो चाहिँ के सङ्केत हो त फेरि?
जस्तो हाम्रो पूर्व राजाको पछिल्लो भारत भ्रमणभन्दा अगाडिका सिलसिला हेर्नुपर्छ प्रकाश यो विषयमा चाहिँ। जस्तो हेर्नुहोस् है, मोदीको भुटान भ्रमण, भुटानी राजाको भारत भ्रमण होइन, हेर्दै जाउँ न हामीले। अनि त्यसपछि भुटानी राजाको भारत भएर हाम्रो ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्रको भुटान भ्रमण होइन, त्यसपछि भुटानी राजाको भारत भएर नेपाल भ्रमण कि हेरौँ न हामी सिलसिलाहरू, त्यो बिचमा चाहिँ यो एउटा भ्रमण हो मलाई लाग्छ है। अब मेरो यो अनुमान हो, घटनाका आधारमा मैले हेर्दाको अनुमान हो।
यसलाई सरसर्ती हेर्दाखेरि चाहिँ योगी आदित्यनाथ भने गोरखनाथ पीठको चाहिँ नि दर्शन गर्नुभएको, त्यही मौकामा उनी त्यहाँका मुख्यमन्त्री भेटघाट गरे एउटा भन्न सक्यो।
म
दोस्रो करण सिंह चाहिँ उनको नातेदार फुपाजु पनि पर्ने, फुपाजुलाई भेटे, यो पनि भन्न सकियो नि त फेरि।
फुपाजु भनेर यस्तो छ, तपाईँ कुटनीतिमा चाहिँ बोल्दा पनि त्यसको कुटनैतिक अर्थ हुन्छ, नबोल्दा पनि हुन्छ कि, हामीले यति बुझ्नु जरुरी छ। खालि योगी आदित्यनाथ मात्र भेटे भन्दा पनि उनलाई भारतको निमन्त्रणा छ नि, विशेष निमन्त्रणामा चाहिँ पूर्व राजा ज्ञानेन्द्र गएका भन्ने छ, मिडियामा आएकै छापाकै कुरा गर्दैछु होइन। अब मैले अलिकति तपाईँलाई यो चाहिँ किन भने भन्दा, जस्तो 62-63 भारतले जुन एक मधेस एक प्रदेशको एजेन्डा पहिले लिएर आयो नि, जब हाम्रो तराईमा हुने सम्भावित घुसपैठलाई बुझ्यो नि त उसले, पश्चिमाहरूको घुसपैठ देख्यो, त्यसपछि ऊ तर्सेर उसले के गर्यो त भन्दा एक मधेस एक प्रदेशलाई करेक्ट गर्यो नि त एक। अब उसले उसको छिमेकी मुलुक हेर्नुहोस्, बङ्गलादेशको कुरो होइन, उसकै ग्रिपमा थियो त होइन, मालदिप्स गइसकेको थियो, फिर्ता ल्यायो छ नि त होइन। भनेको नेपाल त उसको माथिल्लो तला हो, अपस्टेयर हो, जहाँबाट रिसोर्सेस बगेर जान्छ होइन। भनेको विश्वमा पानी सङ्कट लगायतका जुन ग्लोबल क्लाइमेट चेन्ज पाराडाइम सिफ्टका कुराहरूदेखि लिएर सबै छ र एसिया राजनीतिको केन्द्र छ, व्यापारको र उत्पादनको केन्द्र छ होइन। यो परिस्थिति देखिसक्यो नि त। यो परिवेशमा नेपाल गुमाउने कि नेपालमा आफ्नो वर्चस्व राख्ने, म तपाईँलाई दुईवटा दृष्टान्त चाहिँ हामीले भन्नै पर्छ। मनमोहन सिंह 10 वर्षमा एकपटक पनि नेपाल नआइकन यहाँ नियन्त्रित अस्थिरताभित्र देश चलाए होइन, सत्ता उलट पुलट गरे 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 मोदी 3 पटक आए, तर के भयो त भने आफ्नो वर्चस्व गुमाउँदै गए नि। दुईटा परिदृश्यमा तपाईँले दुईटा एजेन्सी पनि हेर्नै पर्छ। एउटा मनमोहन सिंहले र चलाए, अहिले पछिल्लो समय मोदीले आरएसएस चलाए। अब अहिले जस्तो भारतको चाहिँ नेपाल मामलामा चाहिँ बङ्गलादेशमा पनि त्यही लागु हुन्छ। रबाट आरएसएसमा जुन सिफ्ट हुँदाको जुन ग्यापका कारण बङ्गलादेश गयो भन्ने चाहिँ दक्षिणको बुझाइ हो भन्ने चाहिँ मलाई लाग्छ एउटा है। हामी पनि त्यही डक्ट्रिनभित्र छौँ। सो उसले एउटा अब चिनसँगको अहिले अर्को पनि एउटा घटना भन्नै पर्छ, भुटानको दोकलाम र हाम्रो लिपुलेक होइन मा चाहिँ चिन भारत नजिक भएको केसले पनि के देखिन्छ भने अमेरिकनहरू चाहिँ सफ्ट पावरबाट हार्ड पावर भनेको एसपिसी आर्मी क्याम्पै इस्टाब्लिस गर्न नेपाल जस्तो ठाउँमा खोज्नु, चिन र भारतलाई नियन्त्रण गर्नका लागि यो बेस क्याम्प बेस स्टेसनको रूपमा इस्टाब्लिस गर्न खोज्नेमा भारत र चिनले पनि इन्टेलिजेन्स त प्रयोग गरेर बुझिरहेको छ। यो बिचमा चाहिँ उनीहरूको स्वार्थ मिलेर म पटक पटक भनिरहेको छु म्यानमार मोडल भनेर नि, नेपाल मामलामा भारत र चिनको सहमतिका लागि भुटानी राजा प्रयोग भयो भन्ने चाहिँ मेरो अनुमान हो। र त्यसैको एउटा सिलसिला चाहिँ पूर्व राजा ज्ञानेन्द्रको पछिल्लो भारत भ्रमण र उहाँले योगी आदित्य, करण सिंह लगायतका कुराहरू हेर्नु भनेको चाहिँ भारतले अब नेपालमा नि
तपाईँले म्यानमार मोडल भने मतलब आवरणमा सेना, पछाडि ब्याकअपमा चाहिँ नि राजा या कुनै शक्ति भन्ने तपाईँको अर्थ के?
त्यसमा पनि दुईवटा जस्तो परराष्ट्र र सुरक्षा छ नि, मोनार्कियल सिस्टममा दिएर अरू दलहरूलाई दिएर विकासको जिम्मा चाहिँ भारत र चिनले लिने हो।
नेपालमा मोनार्की ब्याक हुने स्थान देखिराख्नु भएको छ तपाईँ?
म चाहिँ के देख्छु भने मोनार्की नै क्षमता भएर आउने चाहिँ देखिन्न। हाम्रो यो व्यवस्थाका नेतृत्वहरूको गैर जिम्मेवारीपूर्ण र भ्रष्ट परिवेश लिएर यो अहिलेको छ नि राष्ट्रिय ऋण विदेशीहरूको खुला सेफ हेभन भनौँ न, अपराधीहरूको सेफ हेभन जुन बनाइरहेका छौँ नि, राष्ट्रको गरिमाहरू, हाम्रो पासपोर्टको स्टाटसहरू होइन, नागरिकलाई गरिने जुन हाम्रो सङ्गठित अपराधहरू छ नि, र यो युवाहरू पलायनहरूले त सिरियस म्याटर छ नि त। भोलि हामी अप्ठ्यारो हाम्रा कारणले हुँदा हाम्रो कारणले भारत र चीनको असुरक्षा छ नि, चुनौती जुन छ नि, सुरक्षा चुनौतीका कारण चाहिँ हामी हाम्रा कारणले भन्दा पनि त्यो परिस्थितिलाई चाहिँ कथाले माग्छ कि, किनभने हामीले यो व्यवस्थाभित्र धेरै विकल्प हेऱ्यौँ नि त। अहिले कङ्ग्रेस र एमालेको सबभन्दा विकल्प हो, 5 महिनासम्म त झिँगा पनि मरेको छैन। भनेको यो विकल्पले संविधान संशोधन बाँकी लगायतका कुराहरूमा जम्प गराए एउटा आशा भर्थ्यो होइन। भनेको निराशाको बिचमा के हो भने सङ्गठित अपराधमा राज्य नै स्पोन्सर भएर लाग्ने र कसैलाई कारवाही गर्नेले चाहिँ त्यो परिस्थिति छ देख्छु।
भनेको मतलब पूर्व राजा नै भनौँ भनेको पूर्व राजा नै बुद्धिमान भएर उनको क्षमता र कौशल प्रयोग गरेर ब्याक हुने सम्भावना भन्दा पनि भारत र चीनको आफ्नो इन्ट्रेस्टको कारणले दरबारमा ल्याएर राखिदिन्छन् कि भन्ने तपाईँको आशंका।
उनीहरूलाई आफ्नो सुरक्षा थ्रेट बढ्यो नि, जस्तो हामी जति असुरक्षित भयो अमेरिकन र पश्चिमाहरूको म्यानिपुलेसन बढ्ने त भारतले देख्यो। बङ्गलादेश उसको लागि सबैभन्दा पछिल्लो लेसन लर्न छ नि, प्रोजेक्ट हो। त्यो प्रोजेक्टबाट सिकेर चाहिँ भारत र चीनले चाहिँ यो नेपाल चाहिँ बफर स्टेटको रूपमै राख्ने, तर यसमा चाहिँ विकासदेखि परराष्ट्र नीतिहरू चाहिँ हाम्रो अनुकूल बनाउनको लागि एउटा इन्स्टिट्युसन चाहियो। त्यो इन्स्टिट्युसन उनको पार्टीबाट त सम्भावना छैन होइन, यहाँ त म्यानिपुलेसन छ भनेपछि एउटै पर्मानेन्ट इन्स्टिट्युसनको रूपमा हिजोको राज संस्थालाई चाहिँ केही पुनर्व्याख्या गरेर शर्तहरू राखेर चाहिँ जाने कुरामा चाहिँ भारत र चीनले होमवर्क गर्यो कि भन्ने चाहिँ अहिले घटनाक्रमका आधारमा चाहिँ भन्न सक्छु भन्ने लाग्छ।
मतलब भुटान मोडलमा
भुटान मोडलमा
मोनार्की पनि छ, गृह परराष्ट्र अर्काले निर्देश गर्छ,
र करिब विकास पनि छ, जनता पनि खुसी छन् होइन, विकास पनि छ र दुईटाको के भन्नु हामी कनेक्टिभिटीमा पनि छ।
करिब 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 विकास पनि छ। त्यसले फेरि अर्को एउटा त्यसको समस्या आउँछ नि होइन, पैदा गरिदिन्छ। त्यो हुँदाखेरि त फेरि यहाँका राजनीतिक दलहरू कन्भिन्स भएनन् भनेदेखि त उनीहरू फेरि विद्रोहमा आउँछ नि त होइन।
अनि यहाँको दलहरूले कन्भिन्सै भएर विद्रोह नै गरेर नि कतिजना ल्याउँछन् कि। अब परिस्थिति त यो छ नि त, जस्तो अहिले यो दलहरू यति डिफेम भएका छन् नि, तपाईँ हेर्नुहोस् मेजर पार्टी यिनै भए पनि त तपाईँलाई युवा पलायन हेर्नुहोस्, अघिल्लो महिनाको परिस्थिति हेर्नुहोस्,
तर मेजर पार्टी त यिनै हो नि त फेरि होइन। तर अस्तिकै उपचुनावमा पनि भोट त यिनैले पाए फेरि।
भएका मध्ये न पाए भोट खसेको ट्रेन्ड हेर्नुहोस् न प्रकाशजी। त्योभन्दा पनि मूल कुरो के भने युवा आफ्नो नागरिक देशमा नबस्ने परिस्थिति भनेको त वर्स्ट होइन,
भनेको उहाँहरूले भनेर कोही मानिस सडकमा आउँदैन भन्ने तपाईँको भनाइ
त्यो त ल्यायो भयो नि त, म त देख्दिनँ त्यो होइन।
अलिकति अलि अन्डरस्टिमेट जस्तो भयो त।
मलाई अन्डरस्टिमेट भन्दा पनि उहाँहरूको कर्मले त को आउँछ,
एमाले काङ्ग्रेसका त 8 लाख 10 लाख हाम्रा चाहिँ एकदम
त्यो 8 लाख अस्ति देखियो त, केपी शर्मा ओलीले नै गरे हेर्नु र कार्यक्रम कतिजना आयो त हेऱ्यो भने होइन।
जागरण सभामा
तपाईँ पार्टीको कार्यक्रम अहिले त क्षेत्रमा भइरहेछ त, हेऱ्यो भने त 100 दिनको काङ्ग्रेसको कार्यक्रममा 15 जना 20 जना 30 जना भन्दा छैन नि, हो देखिन्छ। भनेको हो सबै कुरा विश्वास हुनु पर्यो भनेको उहाँहरूको सरकारसँग विश्वास छैन, दलसँग छैन, उहाँहरूले नियुक्ति गरेको छ नि संवैधानिक आयोगहरूसँग छैन, अदालतसँग छैन, छ न्याय त मरिरहेछ। हो यो कुरा चाहिँ दलहरूको आफ्नो कर्मका कारणले चाहिँ मोनार्कीले चाहिँ स्पेस पाउँछ कि भन्ने चाहिँ उहाँहरूको कारण हो। मोनार्की राम्रो भएर हामी अरूले आर्ग्यु गरेर होइन, भनेको उहाँहरूलाई दिएको अवसर फुत्किएपछि त के हुन्छ त, फेरि आउँछ त प्रकाशजी।
ए भनेपछि उहाँहरू हद दर्जाको चाहिँ नि भइसक्नुभयो, विश्वास गर्न सक्ने आधार छैन। उहाँहरूले नियुक्त गरेका संस्थाका प्रमुखहरूलाई मान्छेले विश्वास गर्दैनन्, मान्छेसँग उनीहरूको कनेक्सन टुटिराखेको छ। त्यस कारणले भने तपाईँको
त्यसका प्रकार हेर्नुहोस् है, अख्तियार प्रमुख नै हेर्नुहोस् वाइट बडीमा हो, यसो अख्तियार प्रमुख बनाउनुमा आवेग लाउनु पर्ने होइन, अरूलाई त लाउँथ्यो त उनीहरू होइन। हो एउटै कुरो के हो भने आफूले फोहोर गरेको कुरालाई फोहोर त भन्नु पर्यो नि, दलहरूले फोहोरलाई पनि राम्रो कुरो भन्नु त भएन नि। हो यसले के भने भ्रमको राजनीति सिर्जना कहिलेसम्म हुन्छ? भ्रमित राजनीतिबाट कार्यकर्ता पो बिउजिँदैन नि त, नागरिक त बिउजला नि।
त्यो वातावरण बनेको तपाईँले देख्नुभयो, नागरिक बिउजने वातावरण
होइन, नागरिक बिउजे 87,000 एक महिनामा विदेश पलायन हुन्छ, यो जस्तो वर्स्ट कुरा के हो? जबकि हामी रिसोर्समा सबैभन्दा राम्रो ठाउँमा छौँ होइन।
होइन। यो
क्रिकेटै खेल गरे पनि हेर्नुहोस् चल्ने रहेछ नि
होइन विदेश पलायन त अन्यत्रबाट पनि भइ नै राखेका छन्, भारतबाट, भुटानबाट, जताततैबाट।
होइन, यस्तो छ नि होइन। विदेश त्यो फरक कुरा हो। आफ्नो देशको इन्स्टिट्युसनहरू जमिन बेचेर चाहिँ विदेश पलायन भइरहेको कुरा त छैन नि अरूमा, अरूमा राम्रो जागिरको लागि पो गएको छ त। यहाँ त बेसिक निड पुरा गर्न विदेश गइरहेछन्। दुइटाको माइग्रेसनको ट्रेन्ड पनि फरक छ, फ्याक्टर पनि फरक छ नि। हामीले त्यो जस्तो अमेरिकाबाट साउदी अरबमा आइरहेछन्, ट्याक्स लेभी हुन्छ, कमाइ धेरै हुन्छ भनेर आउने अर्को कुरा हो होइन। हामी कहाँ त रोजगारै छैन, पढ्नै छैन, छ हो त। गोविन्द केसी मेडिकल सुधार्ने भनेर लागेको थियो त, मेडिकल शिक्षामा जाने माइग्रेसन घटेछ छैन नि। यी कुराहरू चाहिँ हामी यो बफर स्टेटको रूपमा जुन छ नि डेभलप गर्न खोजिरहेको छिमेकीहरूले हाम्रा कारणले हामी त असुरक्षित होइनौँ।
भनेको मतलब चाहिँ हाम्रो यहाँका ठुला पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी पनि जोडौँ यसमा होइन, यिनीहरू पनि अब के बङ्गलादेशमा जस्तै श्रीलङ्कामा जस्तै चप्पल छोडेर चाहिँ भाग्नुपर्ने स्थिति आउँदैछ भने पो तपाईँले त्यो खालको कुरा पो गर्नुभयो त।
यसो नि त प्रकाश, उहाँहरूको कर्मले उहाँहरू कति जेल बस्नुहुन्छ त? उहाँहरू सुध्रिनु त हुन्न कि त दुईवटा उपाय छ कि सुध्रिन पर्यो, यो पोइन्टबाट होइन हामीले गल्ती गऱ्यौँ अब सुधारेर जाउँ भन्नु पर्यो कि एउटा ठाउँ छ, त्यो त उहाँहरूमा देखिया छैन नि, छैन नि। उहाँ त स्टिल अहिले पनि हामीले चाहिँ यो संविधान अब समाधान दिन्छौँ भनेर पनि भ्रष्टाचारमै लाग्नु भएको छ नि होइन?
सिद्धिने कि सकिने भन्दाखेरि उहाँहरू चाहिँ सकिने भनेर रोजिराख्नु भएको छ।
नभए त उहाँहरूले त त्यो कर्म सुधार्नु पर्ने हो नि होइन?
उहाँहरूले चाहँदाखेरि
प्रत्येक महिना सुन्नुहोस्, प्रत्येक महिना हाराहारी 1 खर्बको चाहिँ के छ ऋण उठाउनु परिरहेको छैन होइन? र उहाँले नागरिक बेचेर त त्यो त कमाइ गरेर सरप्लस निकाल्नु पर्छ नि त, खोइ त।
तर पब्लिकले यो पनि भनिराखेको छ नि तपाईँहरू बुढो नेताहरू चाहिँ काम नलाग्ने हुनुभयो, एमालेभित्र पनि युवाहरूलाई ल्याउनुहोस्, कङ्ग्रेसभित्र पनि गगन थापाहरूलाई ल्याउनुहोस्, माओवादीभित्र पनि प्रचण्डजी 35 वर्ष भयो छोडिदिनुहोस् अरूलाई ल्याउनुहोस् भने न हो। त्यो आउँदाखेरि फेरि मुहार फेरिदिन्छ नि होइन।
तपाईँलाई अहिले जस्तो शेरबहादुर र गगनको बिचमा के फरक छ त?
फरक छ नि, शैली फरक छ, काम गर्ने तरिका फरक छ, विषयलाई बुझ्ने तरिका फरक छ।
होइन तपाईँ यही हेर्नुहोस् न, ल यही दुईवटा कुरा हेर्नुहोस् न। गगन थापाले पनि त्यही विवादास्पद आर जसको विषयमा भुटानी प्रकरण भन्ने विषयलाई नि आफू सत्ता प्राप्तिका लागि त सम्झौता गरे नि त होइन? होइन? र शेरबहादुर र उमा के फरक देख्यो त? देखियो र भनेको उमेर मात्र बेर्दैमा भने एजेन्डा फेर्नु पर्यो। यो हेर्नुहोस् है, नेपालको पानी सुन्नुहोस् होइन,
गगन भनेको गगन थापा नेतृत्वमै आयो भने पनि कुनै अन्तर हुँदैन भन्ने।
जस्तो पानी बेच्ने एजेन्डा उठाएका छन्, अहिले सुन्नु भएको छ भाषणमा नेपालको पानी बेच्नुपर्छ भन्ने भनेका छन्, छैनन् नि। अनि अर्को कुरा तपाईँ यही हेर्नुहोस्, बिआरआई शेरबहादुर जे भन्छन् गगन नि त्यही भन्छन् होइन? लोन त प्रोजेक्टले बेनिफिट निकाल्ने गरी लिने होला नि होइन, जोसँग लिए पनि त्यही होइन। ती कुरामा फरक देखिया छ छैन नि। अर्को तपाईँले हेर्नुहोस्, युवाहरूलाई त देशमा विश्वास भनेको उनको युवा त गगन थापाको भोटर्सलाई आफ्नो भोटर्स आफै नराख्ने मानिसले, अनि अर्को सबैलाई ठगी भन्नेले त ल ठिकै छ त, रविको सम्पत्ति शुद्धिकरणको तुलोमा उहाँहरूलाई जोखाउनु हेरौँ न त, उहाँहरूको चाहिँ इन्डस्ट्री चलाएको थियो र उहाँहरूको जीवनशैली कसरी आउँछ, खर्च कहाँबाट आउँछ? ल रविले त ठगेर ल हो, अनि उहाँहरूको चाहिँ इन्डस्ट्री छ, मैले त गगन थापाको इन्डस्ट्री देखाएको छैन अहिलेसम्म, छ र शेरबहादुरको इन्डस्ट्री तपाईँलाई थाहा छ, उहाँहरूको सम्पत्ति कहाँबाट आएको छ त? यी कुराहरू छ। अनि जस्तो यही कुराहरू अख्तियारमा प्रेम राईको नाम आयो, उनले कुरा उठाए गगनले, ऋषिकेश पोखरेलको श्रीमतीको विषय उठाए त, धनराजको विषय गगन थापाले उठाए, खालि रवि मात्र भनेको सबै राज्य रविको पछि लागेको छैन भने। अनि युवा भएर सबै त सबै भ्रष्टाचारका सबै विषय उठाए पो गगन थापाले विश्वास र भरोसा जित्छन् होइन, होइन र? मूल कुरो त यहाँ के हो भने त्यो त सबै आम नागरिकले हेरिरहेको छ नि छैन? जब तपाईँ हेर्नु सुदूरपश्चिममा बालेनले केही गरेको छ, तर त्यहाँ बालेन बस चलेको छ कि, बालेन कफी हाउस छ कि, सुदूरपश्चिममा बालेनको केही छ र प्रभाव?
त्यसै
काठमाडौँ महानगरपालिका मात्र होइन, होइन र? तब त्यहाँ के छ, बालेन खाजा घर छ कि, त्यो इन्सपिरेसन कहाँबाट आउँछ त? गगन थापा पार्टीमा महामन्त्री होइनन्, कतिवटा एजेन्डा दर्ज भयो त भयो, कतिवटा एजेन्डा उनले जस्तो नेपालको पिउने पानी बेच्ने एजेन्डा दर्ज गरे
भनेपछि उनी सत्ता राजनीतिको केन्द्रमा आए पनि कुनै चाहिँ नि माखो मर्नेवाला छैन भन्ने तपाईँ।
होइन? तपाईँलाई यो मानिसको अनुहार हेरेर किन हामीले क्यारेक्टरको कुरा हेरौँ, परिणाममा हेरौँ न। उनले संसदमा कतिवटा कुरा उठाए, रविको विषयमा त्यति धेरै उफ्रेका मान्छे आर्जोको विषयमा उफ्रे, उठाए त? उठाएनन्। गिरिबन्धुको विषय उठाए त? उठाएनन्। ल सहकारी प्रकरणकै धनराज गुरुङ र ऋषिकेश पोखरेलको बारेमा उठाए त? ल धनराज त आफ्नो पार्टीका भए अप्ठ्यारो पऱ्यो, ऋषिकेश पोखरेलको बारेमा किन नउठा त होइन? यी कुराहरू छन् आम मानिसको ध्यानाकर्षण भएका विषय छन्, जसका कारणले तपाईँ र मैले यहाँ कुरा आएर गगन थापा नआउने होइन नि, उहाँको आफ्नै कर्मका कारण उहाँहरू डिफेम हुँदै हुनुहुन्छ, तथापि उनी हाम्रो उमेर समूहका हुन्।
जित्ने पनि उहाँको आफ्नै कर्मले हो, हार्ने पनि उहाँको आफ्नै कर्मले,
कसैले कसैलाई बनाउन सक्दैन प्रकाशजी, ऊ आफ्नो राम्रो कर्म गर्यो भने कालान्तरमा उसले जित्न सक्छ होइन?
नत्र भने
नराम्रो कर्म गर्यो भने त गिरिबन्धु आज गरे हो र तपाईँलाई यति उम्नी त 2019 को हो नि होइन?
अहिलेसम्म इस्यु आयो कि भाग्छ नि त, किन मिडिया फेस गर्न नसक्ने भइसक्यो त नेता, होइन र?
यसकारण एक दिन चप्पल छोडेर भाग्छन् भन्ने तपाईँको भनाइ
त्यो चाहिँ कुन तहमा पुग्छन्, हाम्रो त्यो भगाउने मेकानिजम कस्तो बन्छ ले हो कि भगाउने कडा मेकानिजम त चप्पल के सबै प्राणै छोडेर भाग्छन् नि।
डाक्टर साहबलाई धेरै धन्यवाद।
धन्यवाद प्रकाशजी।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर विष्णु दाहालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।